शासन पञ्चायतकाल भन्दा उग्र रूप लिन यो अहिले दुईटै सरकारले लिन पाउँदैन। किनभने अहिले गगन थापा भाइ र केपी ओली बा र अहिलेको गृहमन्त्रीज्यू र एउटा महेश बस्नेत र एउटा भनौँ एउटा कलौटे भाइ जो के हो युवराज सफल भन्ने र एउटा स्वागत नेपाल भन्ने भाइहरू छन् नि, यिनीहरू यो देशलाई अनिष्टतिर लाने खालको के। देशमा त भविष्य बनाउने युवा आउन पर्छ। अब बुढाखाडा व्यक्तिहरू अब आराम गर्न पर्छ, युवालाई देश दिन पर्छ। युवाले देश बनाएको पनि उहाँहरूले हेरेर मृत्यु हुन पर्छ भन्छु है। मैले त्यति बुझेको छु क्या। अझ त उहाँहरूले चाहिँ पढालेख हुन्थ्यो भने त रविलामीछाने त के उठ्नुभयो, त्यो भएर आक्रोश भएर म पनि उठ्थेँ कि उहाँको ठाउँमा उहाँको साथमा लिएर म आवाज लिएर रविलामीछाने भाइसँग यस्तो मिलेर मैले देश बनाउनेतिर जान्थेँ कि। के गरौँ, मलाई त अब आमा बाउले पनि पहाडको ठाउँमा पढाउन सक्नु भएन, म अनपढ भएँ, बडो पछुताएको छु कि अहिले। यस्ता पढालेख मेरा भाइ मेरा दाईहरू युवतीहरू जहाँ हाम्रा नेपालमा हुनुहुन्छ, उहाँले नेपालमा रोजगार नपाएर विदेशिन बाध्य हुनुभएको छ। उहाँहरू विदेशमा गएर सबै कुरा देखेर आएर हाम्रो नेपाल बनाउनु पर्छ, अर्काको गुलामी भएर हामी बस्न हुन्न, हाम्रो देशमा हामी नेपाली बाँच्न सिक्न पर्छ भनेर जो आवाज उठाएर युवाहरू आउनु भएको छ, युवती आउनु भएको छ, उहाँलाई सलट गर्न चाहन्छु। किनभने एउटी युवती यो अहिले चुनावमा पर्नु भएको थियो नि, यो के भन्छ नाम आएन है सरी, उहाँ अहिले निस्कनु पनि भएको छ। यस्तो आवाज उठाउने व्यक्तिको आवाज दबाउन खोजिन्छ भने यो सरकार सही हुने छैन है। तपाईँहरूले कुनै मुद्दा लाउन, कुनै मुद्दा मामला गर्न पाउनु नि छैन। हामीले आवाज उठाउँदा हामी भोटर हौँ, हामीले आवाज उठाउन पाउन पर्छ। देश अनिष्टतिर लान पाइँदैन, युवाले देश चलाउन पाउन पर्छ भनेर हामी आवाज उठाएको हो। तर रुखको छारी र रामको घामको किरण हेर्दा हेर्दै थकित भएर अब मन्दिरमा गएर राम जपेर घन्टी बजाउने एउटा धोकाले, एउटा घन्टीले को आवाजले कति शान्तपूर्ण देशलाई दिन्छ भने, मनलाई दिन्छ भने यो देशलाई पनि पक्कै दिन्छ भन्ने एउटा आवाज उठाउन खोजेको हो। यो आवाजलाई दबाउन नखोज्नुहोस्, यो आवाज एकदम चर्को भएर निक्लन पर्छ। उहाँहरूले धम्की दिनुभयो, उहाँहरूले यो शासन ल्याउनु भयो भनेर हामी डराउन हुँदैन, बोल्न डराउन हुँदैन, गलत गर्न हुँदैन, सत्य कुरा बोल्न डराउन हुँदैन भन्छु है मैले। रविलामीछानेज्यू यस्तो मान्छे हो कि उहाँ कोही भ्रष्टाचारी गरेर देश लुटेर आएको मान्छे होइन जस्तो लाग्छ के। उहाँहरूले हामीलाई जति गलत सोचमा लान खोज्नुहुन्छ त्यति उहाँ विजय हुनुभएको छ के। अब फेरि यहाँ मङ्गलबार चितवनबाट मुद्दा हाल्दैछन् भन्ने कुरा पनि सुन्दैछु है। म बोल्ने थिइनँ, यो आवाजले बोलेँ। उहाँलाई किन तपाईँले बारम्बार टर्चर दिएर मुद्दा हाल्दै हुनुहुन्छ? तपाईँ रविलामीछानेसित डराउनु भयो कि कतै जस्तो लाग्यो के। जनता त रवि बिना बाँच्न नसक्ने अवस्थामा अब हामी पुग्यौँ। किन पुग्यौँ भने रवि निर्दोष छ, दोषी होइन नि त। दोषी भए तपाईँहरूलाई जसरी आवाज उठान् त्यसरी रविलाई पनि आवाज उठाउँछन्। रविलामीछाने भाइ, एउटा आवाज मैले के गर्न चाहेँ हजुरलाई भने, अहिले दुइटै सरकारको जो आवाज बाहिर फैलिएको छ नि, त्यस्तो गन्दगी तरिकाले तपाईँले राजनीति नगरिदिनु होला प्लिज भाइ। मैले तपाईँलाई सोलट गर्छु। किन दुई दुईचोटि गृहमन्त्री बन्नुभयो होइन, दुई दुईचोटि हामी चितवनका जनताले तपाईँलाई भोट जितेर विजय बनाएका छौँ, अझै विजय बनाउँछौँ। यी जनता, यिनी नेताहरूले हामीलाई भरम फैलाएर हामी भरममा फस्नेवाला छैनौँ कदापि पनि। किन तपाईँले देश बनाएको हेर्ने धोका छ। किन बालेन शाहले पनि राम्रो काम गरेको छ, हर्क साम्पाङले पनि राम्रो काम गरेको छ। कुचिएको गाउरी लिएर सिंहदरबार पस्न आयो भनेर महेश बस्नेतले आवाज उठाउनु भएको छ होइन। तपाईँ जनताका कर र जनताको रिमेटेकका पैसा तपाईँले व्यक्तिगतको सम्पत्ति होइन। उहाँले पानी खुवाउने भनेर त्यत्रो आवाज उठाएर गाउरी रित्तो कुचेको गाउरी लिएर किन आउनुभयो भनेर आवाज उठाउनु भयो क्या। जनतालाई पानी पुगेन, उहाँले एउटा कुवाबाट थोरै पानी खुवाउन खोज्नुभयो, उहाँबाट गर्न सक्ने क्षमता गर्नुभएको थियो उहाँले। अब जनता धेरै भए त्यो पानीले पुग्न नसक्ने अवस्था आयो, केही बजेट हालेर जनतालाई हामीले पानी खुवाउन पर्छ भनेर आवाज उठाउन आउँदाखेरि त्यो आवाजलाई दबाउन खोज्ने किन भने महेश बस्नेतज्यू तपाईँलाई के भन्छु भने पानी बिनाको माछा झैँ भएर तपाईँ नफरनुहोस्। रविलामीछाने देखेर तपाईँ नफरनुहोस्। रविलामीछाने भनेको एउटा नेपालको कर्णधार नेता हो, उहाँलाई चोला टार्न चाहन्छौँ हामी चितवन जनताले, सारा नेपाल जनताले, देश विदेश नेपालले। किन यो ह्याक्का रहोस्, तपाईँले यिनी आवाज नउठाउनुहोस्, तिनी आवाज त्यही राखेर बस्नुहोस्। पानी पाउनुपर्छ, जनताले सुविस्ता पाउनुपर्छ भन्छु मैले। र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा, नेपाल धरती मुनि र धरती माथि हुने आमाहरूले साथ दिनुहोला भन्दै, दाजुभाइले भन्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार।